नमस्कार, अहिले हामी स्वतन्त्र उम्मेदवार श्रीमती सारदा राई सुब्बासँग छौँ। दिदी, स्वागत छ तपाईँलाई गोर्खाल्यान्ड 24/7मा।
हजुर, भाइहरूलाई पनि स्वागत छ।
दिदी, यो जुन किसिमको यो 19 तारिकको अब यो चुनाव नजिकै आउँदैछ, त्यसरी नै अब दार्जिलिङको राजनीति भनौँ ततिँदै जाँदैछ है, विभिन्न पार्टीहरू आफ्नो आफ्नो मुद्दा लिएर अगाडि बढ्दैछन्।
नमस्कार।
तपाईँ चाहिँ कुन चाहिँ मुद्दा लिएर आउनु भएको छ त जनता सम्मुख?
हामीले हाम्रो पक्षबाट जम्मा 13वटा विषयहरूलाई अगाडि सारेको छौँ। यी 13वटा विषयहरू लिएर हामी अगाडि जान्छौँ जनताको समक्षमा।
13वटा ल्याउनु भएको छ, के के अलिकति सविस्तार बताइदिनुहोस्।
13वटा विषयहरू छ। त्यसमा सर्वप्रथम त हामी यो एमएलए इलेक्सन सक्नु बित्तिकै हामी जिटिएको चुनाव हुनुपर्छ भन्ने हाम्रो तर्फबाट कुरा उठाउनेछौँ। किनभने जबसम्म दार्जिलिङमा एउटा स्थिर राजनैतिक स्थिति हुँदैन तबसम्म दार्जिलिङलाई कुनै पनि पक्षबाट हामीले अगाडि बढाउन सक्दैनौँ। र दार्जिलिङको स्थिर राजनीतिक स्थिति ल्याउनलाई यहाँ चुनाव लडेर मतदान पाएको, जनताको म्यान्डेट पाएको, जनताको मत पाएको हाउस बनिनु जरुरी छ। र त्यो हाउस 5 वर्षको लागि बनिन्छ र 5 वर्षको लागि एउटा हाउस बनिनु भनेको एउटा स्थिर राजनैतिक स्थिति हुनु हो। र त्यसपछि अब दार्जिलिङमा धेरै अघिदेखि जुन विभिन्न मुद्दाहरू अगाडि आएको छ, जसमध्ये एउटा यो लङ पेन्डिङ पोलिटिकल डिमान्ड भन्ने छ, त्यसमाथि हामीले काम गर्नुपर्छ। र त्यसमाथि काम गर्नुपर्दाखेरि सबैभन्दा पहिला चाहिँ जिटिएको इलेक्सन हुनु जरुरी छ। यो नोमिनेट गरेको हाउसले यस्तो कामहरू गर्नु पनि सक्दैन अनि नोमिनेट गरेको हाउसहरू त्यस्तो जनताको मत पाएको जस्तो हुँदैन। र सबभन्दा पहिला हाम्रो त्यो हुन्छ। त्यसको बादमा यहाँ चियाबारीको विभिन्न समस्याहरू छ। 100 वर्षभन्दा अघिदेखि यहाँ चियाबारी चिया उद्योग चलिरहेको छ र 100 वर्षभन्दा अघिदेखि हाम्रो मान्छेहरू यस चिया उद्योगसित सम्बन्धित छ र अहिले आएर चिया उद्योग रुग्ण अवस्थामा पुगेको छ, त्यो सबैलाई थाहै छ। सिन्कोना रुग्ण अवस्थामा पुगेको छ, त्यो सबैलाई थाहै छ। यी दुई उद्योगहरू दार्जिलिङको धरोहर पनि भनौँ हामी र हाम्रो इतिहास पनि हो यो। यससित हाम्रो सबै कुरो जोडिएको छ र समस्याहरू पनि जोडिएको छ। र यो 105 दिनले यो चिया उद्योगलाई पनि धेरै क्षति पुगेको छ। र चिया 100 वर्षभन्दा ज्यादा अगाडिदेखि अब जुजुबाजेको पालादेखि बसेर आए पनि तर हाम्रो मान्छेहरूकोमा, हाम्रो श्रमिकहरूमा अहिलेसम्म चियाबारीकोमा बसोबासो गर्नेको कुनै जमिनको अधिकार छैन, मालिकाना हक छैन। आफू बसेको जमिनमा, आफू बसेको घर, जुजुबाजुदेखि बसेर आएको आफ्नो घर, आफूले कमाउँदै आएको त्यो जग्गामा मालिकाना हक छैन। त्यो जग्गाको मालिकाना हक हुनुपर्छ भन्ने सबै पार्टीले मुद्दा उठाइरहेको छ। हामी पनि निश्चय नै त्यसमा लागि पर्छौँ। तर
एउटा तपाईँको कुरा काटेको छ, सारदा सुब्बा भन्ने बित्तिकै एउटा टिएमसीको नेत्री भनेर बुझिन्छ प्रायः, तर अहिले तपाईँलाई जुन किसिमको पाहाडबाट पार्टीबाट अहिले निष्कासित हुँदैछ तपाईँ, त्योबाट निस्किने बित्तिकै अहिले फेरि जनताले तपाईँलाई अर्को नजरले हेर्दैछ है, यो एउटा स्वतन्त्र अब राम्रो नजरले हेर्दैछ, अब त्यो मलाई थाहा छैन है, राम्रो नजरले हेर्दैछ।
कस्तो नजरले होला, कस्तो नजरले होला? हजुर,
अनि तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? पहिला एउटा टिएमसी नेत्री र अहिले एउटा फेरि एउटा भनौँ एउटा राम्रो है, एउटा स्वच्छ छवि भएको एउटा सारदा सुब्बा भन्ने टाइपको एउटा कुरा छ जनता माझमा, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
बितेको 7 वर्ष म टिएमसी पार्टीमा थिएँ। टिएमसी पार्टीलाई ग्रासरुटदेखि हामीले सङ्गठन विस्तार गरेर यहाँसम्म ल्याइ पुर्यायौँ। त्यसै म माथिबाट सट्टै आएर टिएमसी पार्टीमा भएको होइन। म सुरुदेखि नै 2012मा सबैभन्दा पहिला टिएमसी पार्टीमा पहाडबाट जाने महिला म हो। र त्यति बेला जुन विषयहरू लिएर मैले टिएमसी पार्टीलाई सहयोग गरेको थिएँ, राज्यको मुख्यमन्त्रीलाई सहयोग गरेको थिएँ, राज्यको मुख्यमन्त्रीको निम्ति म दार्जिलिङ पहाडबाट खडा भएको थिएँ। त्यो विषयमा वृत्तान्तमा मैले अघिबाटै सबैलाई जनाइसकेको छु र अहिले मलाई पार्टीले निष्कासित गरेको छ। पार्टीबाट निकाल्नु नै त निकालेन, तर एउटा निलम्बन जस्तो गरेको छ। मैले पार्टीको विरुद्धमा जुन प्रकारको निर्णय लिएँ त्यो भइसकेपछि त्यो स्वाभाविक हो पार्टीले म माथि कारबाही गर्ने। तर मैले पार्टीले जुन प्रकारले हामीलाई 105 दिनको आन्दोलनको घोषणा गर्ने, 105 दिन जनतालाई दुःख दिने, 105 दिन गरिबलाई भोक भोकै बनाउने र त्यसपछि 1.5 वर्ष फेरि हाम्रै मान्छेलाई सताउने, हाम्रै टिएमसी पार्टीकोलाई सताउने, टिएमसी पार्टी बढ्नु नदिने।
भनेपछि
एकछिन म मन दुखेको होइन, सत्य कुरा।
मन दुखेको कारण चाहिँ यही हो।
र मैले उहाँ त्यस्तो उम्मेदवारलाई चाहिँ पार्टीले अगाडि बढाउँदाखेरि चाहिँ मैले समर्थन गर्नु सकिनँ। मैले पार्टीको मेरो अब्जर्भरलाई पनि मैले यही कुरा जनाएँ, राज्यसभाको एमपीलाई मैले यही कुरो जनाएँ, पहिल्यैदेखि जसको नेतृत्वमा मैले पार्टी गरेर आएँ राजेन मुखियालाई पनि मैले यही जनाएँ। किनभने बार बार उहाँले मलाई मेरो मनोनयन फिर्ता लिनु भन्ने उहाँहरूले मलाई बिन्ती गर्नुभयो। तर मैले यही जनाएँ कि म एउटा पहिल्यैदेखि, म सानैदेखि म एउटा सिद्धान्तमा बस्ने महिला हुँ, सिद्धान्तमा बस्ने एउटा छोरी थिएँ र अहिले म सिद्धान्तमा बस्ने महिला हुँ। म आफ्नो मन, वचन, कर्म बराबर गर्छु। म यता के गर्यो उता के दुईवटा कुरा गर्दिनँ। मलाई जुन कुरो पसन्द भएन मैले त्यो कुरो लिइनँ, किनभने दार्जिलिङलाई फेरि पनि त्यही नेतृत्वले नै दार्जिलिङमा नेतृत्व गर्नु हुँदैन भन्ने पक्षमा छ। फेरि त्यही हामीलाई पहाडलाई तहस नहस बनाउने, पहाडलाई लथालिङ्ग बनाउने, हाम्रो टिएमसी पार्टीको घर जलाउने, हाम्रो टिएमसी पार्टीलाई खेद्ने, बाहिर पुर्याउने, हाम्रो युवाहरूलाई विस्थापित गर्ने, हाम्रो युवाहरूलाई लथालिङ्गै पार्ने नेतृत्वहरू चाहिँ पहाडमा हुनु हुँदैन र पहाडबाट यस्तो नेतृत्व चाहिँ हटेर जानुपर्छ भन्ने कुरालाई चाहिँ म जोड दिने मान्छे हो र मैले त्यो कुरालाई एक्सेप्ट गर्नु सकिनँ। मेरो पार्टीको उच्च स्तरीय जुन प्रकारको सम्झौता भयो उहाँहरूसित, त्यसलाई मैले एक्सेप्ट गर्न सकिनँ र अहिले म स्वतन्त्र उम्मेदवारको रूपमा खडा छु र म खुसी पनि छु, किनभने स्वतन्त्र भएपछि म खेतीपाती गरेर जीवन निर्वाह गर्नेहरूको लागि म स्वतन्त्र रूपमा म आफ्नो विचार राख्न सक्छु, स्वतन्त्र रूपमा उहाँहरूको विभिन्न विषयहरूलाई लिएर म पहल गर्न सक्छु र हामीले यसलाई अगाडि बढाउनुको लागि अघिबाटै हामीले दार्जिलिङ गोर्खा पार्वतीय जनअधिकार मञ्च गठन गरिसकेका छौँ। यही मञ्चको मार्फतबाट हामी अब अगाडि बढ्छौँ।
अहिले भर्खर भन्नुभयो भने तपाईँ स्वतन्त्र एउटा उम्मेदवार भएपछि, स्वतन्त्र भएपछि एउटा तपाईँ एउटा खुसी पनि हुनुहुन्छ है। अन्त स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँ यसपालि विधायकको चुनाव पनि लडिरहनु भएको छ।
हजुर,
सारदा सुब्बालाई विधायकको चुनावमा भोट दिनै पर्छ र किन दिनुपर्छ र यसको लागि तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ, किन दिनु त सारदा सुब्बालाई भोट?
दिनै पर्छ त म भन्दिनँ, तर जनताले चाहिँ अहिलेको जनता सचेत छ। विशेष गरी अहिले भोटर्सहरूमा, मतदाताहरूमा युवाको सङ्ख्या ज्यादा छ, 45 वर्षसम्म पुगेको युवाहरूको सङ्ख्या ज्यादा छ र उहाँहरूले निर्णय गर्ने क्षमता उहाँहरूकोमा छ र उहाँहरूले छुट्याउन सक्छ कि अहिले हामी दार्जिलिङको यो उपचुनावमा जम्मा 9 जना उम्मेदवारहरू मैदानमा छौँ। 9 जना उम्मेदवारहरूमा हामी 3 जना स्वतन्त्र उम्मेदवार छौँ र 3 जना स्वतन्त्र उम्मेदवारमा अन्य 2 जनामा विनय तामाङ दाजुलाई उहाँलाई उहाँको आफ्नो गुट लगायत राज्यको सत्तासीन पार्टी तृणमूल कङ्ग्रेसको समर्थन छ उहाँलाई। त्यसरी नै स्वराज थापा भाइलाई उहाँलाई क्रामाक्पा पार्टी र कङ्ग्रेस पार्टीको समर्थन छ। म मात्रै जनताको समर्थनमा खडा भएको छु र निश्चय पनि मतदाताहरूले यसमाथि उहाँहरूले कुन ठिक कुन नठिक, कुन उम्मेदवारलाई जिताउनु कुन उम्मेदवारलाई नजिताउनु भन्ने कुरोमा निश्चय पनि अहिलेको सचेत युवा मतदाताहरूले, अहिलेको सचेत मतदाताहरूले निश्चय पनि यसमा निर्णय गर्नेछ र उहाँहरूले निश्चय पनि मलाई भोट दिनेछ भन्ने म आशावादी छु।
तपाईँ धेरै व्यस्त हुनुहुन्छ, म तपाईँको समय पनि लिन चाहदिनँ त्यसै है, तर अन्तिम प्रश्नपट्टि लाग्न गइरहेको छु र अन्तिम प्रश्न के छ भनेदेखि के सारदा सुब्बालाई भविष्यमा तृणमूल कङ्ग्रेसको झन्डामुनि देख्न सकिन्छ त फेरि?
अहिले नै त्यो कुरा भनिहाल्न सकिँदैन। राजनीतिमा कुनै पनि कुरा सम्भव पनि छैन, असम्भव पनि छैन। तर यति हो, म आफूलाई समर्थन गर्ने जनता, आफूलाई समर्थन माया गर्ने मतदाताहरू, दार्जिलिङ पहाडवासीको लागि जहिले पनि म अनि आफ्नो गोर्खा जातिको लागि जहिले पनि म इमान्दार भएर खटिन्छु, इमान्दार भएर मैदानमा उभिन्छु र जस्तै परिस्थितिमा पनि, भोलि जस्तो परिस्थिति आउँछ हरेक परिस्थितिमा चाहिँ म यसरी नै दरिलो भएर म खडा रहन्छु।